यत्तरिकै आएर कसरी
भाग्यो भाग्यो। ओहो, यो भने भ्यू भनेको यार है। सो हेलो नमस्ते सबैजनालाई, it's me Sajan Magar all the way from Pokhara and welcome to my YouTube channel. So I hope कि सबैजना सन्चो हुनुहुन्छ होला है। र म चाहिँ अहिले हल्का बिरामी भएको कारणले भिडियोहरू चाहिँ टाइममा अपलोड गर्न पाइरहेको छैन। So I'm really sorry for that है। अब भिडियोहरू चाहिँ आउँछ। सो आज चाहिँ हामी अहिले यहाँ ठ्याक्क लोकेसन भनेको निरल पोखरीमा छौँ है। ठ्याक्क अहिले 11:10 भएको छ टाइम चाहिँ। हामी चाहिँ रिकुट भन्ने डाँडामा जान लागेको। त्यो डाँडा चाहिँ राम्रो छ भन्ने सुनेको थिएँ, म चाहिँ गएको छैन, फर्स्ट टाइम जाँदैछु है। केटाहरू चाहिँ अगाडि छ। त्यो दिन चाहिँ अब यस्तो घाम लागेको छैन कि, त्यही भएर अब भ्यूहरू पनि त्यति राम्रो आउँदैन होला जस्तो लागिरहेको छ मलाई सायद। जे होस्, आज चाहिँ टाइम मिलाएर हामी आएको हो। जस लङ टाइम जस्तै भयो नि त भिडियोहरू अपलोड नगरेको, टाइम पनि मिलिरहेको थिएन। अनि अब आफू बिरामी भएको कारणले गर्दा पनि कतै जान पाएको थिएन म। ए त्यस्तो बनाएको रहेछ त। यता तल जाने बाटो कता हो त नि? कहाँ जान्छ यहाँबाट? ए यो दोकान जाने बाटो? ए म त उताबाट हो कि भनेको। ए यो ठाउँको नाम के भन्छ यार? सोध त मामालाई।
नाम के हो यो ठाउँको?
यो ठाउँलाई के भन्छ रे?
चिप्ले ढुङ्गा।
ए जिब्रे ढुङ्गा पर्छ रे यता यो साइडमा। सो राइट now हामी चाहिँ जिब्रे ढुङ्गा भन्ने ठाउँमा छौँ है। यो चाहिँ स्पेसली गुरुङ गाउँ हो। हामी चाहिँ त्यति भैलो खेल्न नि आइन्थ्यो है, रमाइलो हुन्थ्यो कि यो बाटो पुरै राति राति होइन, पुरै राति राति हामी सबैजना बाटोमा हिँड्थ्यो होइन, भैलो खेल्न आइन्थ्यो कि। यस अहिले यस्तो कोरोनाको टाइमले गर्दा चाहिँ हामी भैलो खेल्न जान पाइएन, हल्का नरमाइलो लाग्छ, सुन्ने सुन्ने लाग्छ कि तिहार पनि। यहाँ चाहिँ रिसोर्टहरू छ कि पुरा, अनि कटेजहरू पनि छ, रेस्टुरेन्टहरू पनि छ सबै होइन, खाजाहरू मिठो मिठो पाउँछ। ल है, यो चाहिँ एकदम चलेको भनौँ न एउटा चटपट खाने ठाउँ के, ढम्रा भनेर यसको नाम चाहिँ ढम्रा भन्छ सबैले होइन। यहाँ चाहिँ चटपट खाने एकदम प्याक प्याक हुन्छ कि, आज चाहिँ अलिक खुल्ला रहेछ। ओहो धुलो, ट्र्याक्टर जोत्न जान लागेको रहेछ ल। ओहो। सो राइट now हामी चाहिँ अहिले जिब्रे ढुङ्गामा छौँ है। जिब्रे ढुङ्गा भन्ने ठाउँ यो चाहिँ। यहाँबाट चाहिँ पोखराको भ्यू दामी आउँछ कि। केटाहरू चाहिँ यहाँ रेस्ट गरेर बसिरहेको छ। यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ होइन। केटाहरू चाहिँ हाँस्छ क्या।
मुकबाङ भन्न लागेको के यसले?
के भयो के भयो?
मुकबाङ गर्ने भनेको होला नि यसले।
खोइ न्यु लुक्स हेरौँ त मामाको,
मुख एउटा नेपाली ल्याउनु पर्ने कि
हेरौँ न, हेरौँ न भनेको कि। ओ दामी छ दामी।
आकाश मार्क्स भन्छ नि त फेरि नलजाऊ है
हामी चाहिँ आकाश भन्छ है यो चाहिँ, अरू सबै चिन्छ क्या।
उनीहरूले मुख
हामी आज चाहिँ नयाँ चाहिँ
अभी मजा आएगा ना भिडू।
केटाहरू चाहिँ अघिसम्म के के भनिरहेको थियो, अहिले क्यामेरा अगाडि आएको त सब लजाएर एउटा भयो कि यिनीहरू चाहिँ।
यस्तो गरेको कि बस्छ यस्तो गरेर हाँसिरहेको थियो, यहाँ हेर न, यहाँ हेर, यो हाँसिरहेको थियो, हाँस्दा
तिमी परिचय देऊ नि त ल, नयाँ मान्छे।
मेरो नाम के अरे? सागर।
कैसा लगा मेरा मजाक?
सागर
यो चाहिँ हाम्रो नयाँ भन्छ है, हाम्रो आकाश भन्छ है, अरू सबै उयो होइन
जस्तो लाग्यो मलाई त यार।
ल अब हामी चाहिँ यहाँबाट हिँडेको है, जाऊँ। हामी भोलि आउनु चाहिँ यहाँ माथि है, यहाँ माथि चाहिँ यो गाउँको एउटा भवन छ, अनि त्यहाँ चाहिँ हामी भोलि आउँथ्यौँ, जस रमाइलो हुन्थ्यो। डेन्जर निलो देखेछ त के हो बादल आज त। सानो रहेछ त पप्पी, आऊ डरायो नि त हेत्तेरी, आऊ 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 आइज, आऊ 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 गइदियो यार। यिनीहरूलाई हेर नि, यिनीहरूलाई आफ्नै तालमा हिँडेको क्या, डेन्जर गफ चलेको कि यिनीहरूको, एकदम सिरियसली गफ चलेको कि यिनीहरूको, बुढो मान्छे जस्तो गफ। ओ गाजली कत्रो ठुलो रुख हो यार, दुईवटा रहेछ नि त, तेजु र यो के हो यो चौतारी त के हो यस्तो। के बनाएको यहीँ बस्ने ठाउँ हो? यहीँ बस्ने।
सबले यति नै भनौँ है।
टौवामा पानी छ।
समझ रहे हो? खै मुसे झर त टौवा, मुसे झर टौवा देखाम। टौवा हेर टौवा। आज चाहिँ कतातिर पुग्छ नि, यहाँ त आइसक्यो त अब त।
ल लाइक सेयर एन्ड सब्सक्राइब गर्नु पर्यो।
ल हामी चाहिँ अहिले यहाँ मलिङ डाँडा भन्ने ठाउँमा आयो है। अब यहाँबाट चाहिँ हुडीकोट माथि डाँडामा जाने हो। यहाँ चाहिँ हल्का पानी सानी हालिदिएर जस्तो लाग्यो एकदम। यो बाटोबाट रहेछ जाने चाहिँ, म चाहिँ कहिले पनि गएको छैन। कता किन्ने हो पानी? को निशान खड्काहरू चट्ट बाह्रमा भन्ने नि यहाँ आएर गएको रहेछ।
पानी खाइदिनु न चट्ट पारामा। ओए कति सानो बच्चा हो। ओए मुसाले बिरालोलाई समात्यो।
आया।
हेर न कस्तो चल्ने। हल्का केही लाने भयो, भोक लाग्ने हो, केही खाऊँ न त, अलिक खाने भयो, भोक लाग्दैदेखि।
त्यहाँनिर त्यहाँदेखि
ओए यसले त क्यामेरा टोकिदिनु लाग्यो। ओए हेर न।
कस्तो त्यहाँदेखि झर्नु गएर रहेछ है।
सब्सक्राइब गरिदिनु पऱ्यो भन्ने भन्यो हुन्छ नि, सब्सक्राइब गरिदिनु पऱ्यो भन्ने। अब चाहिँ हामी खाजा लिएर माथि जान लागेको डाँडामा है। घाम चाहिँ मजाले लाग्यो त। त्यहीँ अप्ठ्यारो छ, बाटो चाहिँ अप्ठ्यारो छ क्या है, डाँडामा माथि चाहिँ हुन्छ। ओए ब्रेक जाम भयो, कस्तो उठ्यो नि ठाडै। ए ओए पुरै अफरोड रहेछ नि त बाटो त यता त। हिँड हिँड, हिलो बाटो त जहिल्यै भेटेकै हुन्छ कि मैले हिँड्दा। टायर गडेको त्यस धन्न घाम लागेर बाटो चाहिँ सुकेको रहेछ कि, बाइकै गडे जस्तो भयो नि त। के गर्ने, यहीँ राखेर जाने? त्यही गरौँ है, अप्ठ्यारो बाटो किन जाने हो र, ठाडै रहेछ क्या है।
लास्ट हिलो रहेछ क्या त्यहाँनिर। पहिला त हिलो।
पहिला थिएन र यस्तो बाटो मात्रै, कहाँ
यो एउटा टिकटकमा आएको थियो कि दाइ, टिकटकमा हाल्थ्यो यहीँ रहेछ क्या, बुलेट हालेको थियो नि।
बाइक बाटो मात्रै हुन्न। ल हामी चाहिँ बाटो अप्ठ्यारो भएर हामी हिँडेर जान लागेको माथि। बाटो यस्तो छ कि ठाडै छ, उकालो रहेछ, जानै मिलेन कि हामी चाहिँ। ठाउँ चाहिँ राम्रो लाग्यो मलाई, अझै माथि जानै छ।
मैले त्यो अलि मिलाएर हेरेर यसरी उकाल्छु भनेर चाहिँ उक्लिन्छ कि।
यहाँबाट त कहाँबाट लाने बाइक है, कता हाल्ने हो यस्तो ठाउँमा?
त्यो टिकटकमा बुलेट हालेको देखेर मैले।
होइन हाल्छ के।
के हो यो टेन्ट हो क्या?
टेन्ट हो क्या त,
मान्छे बसेको हो।
पसिनै पसिना भइसक्यो।
त्यति रहेछ कि गाह्रो है।
सो फाइनली हामी चाहिँ हुडीकोटको डाँडामा आयो है अहिले। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो ठाउँ चाहिँ हरियाली होइन, दामी छ है ठाउँ है, बबाल छ है। यस्तो हरियाली छ त यहाँ त, के हो
ट्याङ्की माथि जाउँ न।
यस्तो थकाइ लाग्यो क्या हामीलाई। तपाईँहरू घुम्न आउँदा हुन्छ क्या, यहाँ चाहिँ ठाउँ चाहिँ एकदम राम्रो रहेछ, यस्तो खुल्ला छ चौर चाहिँ, यहाँबाट सबै भ्यू देखिँदो रहेछ कि। त्यो देखिएको सबै पोखरा भइहाल्यो के अरे होइन। यतापट्टि यहाँ बेगेस्ताल पनि देखिँदो रहेछ। ल ल हिँड न हिँड, के भयो? रेडी 1 2 3 गो। ल हाम फालिदियो, हाम फालिदियो। ओ भगवान्, ओ मेरो हेलमेट हो, कहाँ फालिदिनु ल। यसलाई चाहिँ के भन्ने नि, ऊ भन्ने नि यसलाई चाहिँ गुम्बा जस्तो होइन। यो चाहिँ हुडीकोटको गुम्बा है, गुम्बा त हो नि, गुम्बा हो। हो बाँस त भाँच्छ छैन फेरि। ल हामी चाहिँ अब खाजा खान लागेको है,
अम्ला भाइ छ घरे।
हल्का हल्का भोक लाग्यो क्या, त्यही भएर।
अलि ठुलो गरेर बोल्नु।
मिलेन यार, हातै भयो जारको
यहाँनिर रहेछ जर्मन सेफर्ड।
पानी पर्ला जस्तो भइदिएर त कालै।
ओइ के हेर्छ टोक्दैला भनेको? टोक्ला जस्तै छैन। तँलाई टोक्ने, मलाई त टोक्दैन। सो अहिले चाहिँ हामी यहाँबाट हिँडेको है, हुडीकोट भन्ने ठाउँबाट। हामीलाई अरू ठाउँमा पनि जानु छ, त्यही भएर पानी पर्छ कि भनेर हामी चाहिँ यहाँबाट तल जान लागेको। बाटो चाहिँ पुरै ओह्रालो छ कि, तपाईँहरूले देख्नु पनि भयो सुरुमा। ए पानी पर्यो सरार, छाना बज्यो दरार। ए हामी अब यताबाट चाहिँ उता गयो भने चाहिँ हाइवे लागिन्छ, राइट गयो भने चाहिँ हामी चाहिँ लेफ्ट जान्छौँ है बागमारा साइडतिर। के भयो? मेरो पनि त्यस्तै हुन्छ कि, यतिको मात्रै रुच्दैन के, यतिको मात्रै रुच्दैन।
पानी पर्यो सरर
हामी चाहिँ अब हेडिङ टु बागमारा है। यहाँ चाहिँ बस्नको लागि चाहिँ दामी रहेछ। यस हामी आएको चाहिँ उहाँ माथि डाँडाबाट हुँदै त्यो बाटो हुँदै आएको माथिबाट है। अब हामी चाहिँ यहाँबाट हुँदै फेरि माथि उक्लिने हो कि। यहाँ चाहिँ बाटो यस्तो छ कि कुदाउ कुदाउ लाग्छ कि, एकचोटि कुदाइदिनु त है। डिस्क तातिएर जाम भएर चल्दैन चलेर
डिस्ट्रिक्ट चिसान कि
चिसो पानी हालिदिएको डिस्कमा। यहाँबाट ओइल हेर्ने, अनि अगाडिको त उहाँ माथि हुन्छ होइन।
त्यो मूर्ति टाँसेको निरो हो क्या।
यो चाहिँ बागमारा बजार है, बागमाराको अलिकति यसो बजार एरिया भनौँ न। चौतारा चाहिँ कति धेरै हो कि आज त है, जता नि चौतारै चौतारा। यहाँ चाहिँ हल्का अलि धेरै नै रहेछ घरहरू,
अगाडि
यो घरै घर छ त।
ओइ त्यहाँ त उयस बन्यो त नि त, जाली साली हाल्यो, जाली साली हाल्यो त्यहाँ। यस्तो बनाएछ यार यहाँ त यार।
लौ लौ ए उता पनि छ नि त उता। ओहो यो हो नि भ्यू भनेको यार है। ल दामी दामी।
मेरो केटाहरूले मुती हाल्यो।
यिनीहरूको त भर्छ नि फेरि, ब्रेकै हान्दैन फेरि। यो चाहिँ कस्तो छ बरु, म चाहिँ यो साइड हिँडिदिन्छु है। त्यो बवाल है, कति साह्रो हो क्या बाटो पनि। सो अब हामी चाहिँ यहाँबाट उकालो लाग्छौँ बागमारा भन्ने ठाउँबाट माथि डाँडामा जाने भनेको हामी चाहिँ। यहाँ चाहिँ पुरै वनको बाटो छ। हजुरहरूलाई चाहिँ म एकचोटि माथि गएर भेट्छु है त, डाँडामा गएर। सो फाइनली हामी चाहिँ माथि डाँडामा आयो है। हामी चाहिँ अब चट्ट बाह्रमा चटपट खाने हो त्यहाँ। देख्नुभयो होला तपाईँहरूले, अलिक देखिएन क्या हो यार क्यामेरामा। त्यो दामी देखिन्छ रेनबो यार। ल हाम्रो चटपट रेडी भयो है। ल
ल ल
खतरनाक पिरो छ है।
अहिले खाएन भने बिहान फेरि यहाँ छ बिहान अनि
यता फेरि भ्याउनु लागिसक्यो।
नखान
खोइ त नि खुर्सानी खानेको, ल खाइदिउँ त खुर्सानी।
खुर्सानी एउटा अब दुईजनाले खाने अरू छैन है। अरू घरबाट ल्याउनु
खुर्सानीको पनि चार्ज लिइदिएला फेरि अहिले।
खुर्सानी पनि ल छोडे।
खाइदिउँ त।
ल ओए सब पोखियो कि अब
यस्तै हुन्छ कि यो कागजको त है।
आयो हुँदैन खुट्टामा आछ ल।
पिरो भयो।
हट, रातो निलो भएर बस्यो।
रन गएको नि त अहिले त। तयार रन गएको भित्र।
ल्याऊ त
अझै खाने?
सो गाइज हामी चाहिँ यहाँबाट अब लाग्यो है, चटपट सटपट खाएर। लास्ट पिरो है चटपट त, गैर गाउँ भन्दो रहेछ त यहाँ त।
पछि रहेछ।
अब हामी यहाँबाट डाइरेक्ट मैदानमा भ्यू टावर छ, हामी चाहिँ त्यो भ्यू टावरमा जाने भनेको है। भ्यू टावरमा गएर चाहिँ हामी चाहिँ घर फर्किन्छौँ क्या। अब माथि भ्यू टावर जानु लागेको है। यो चाहिँ मैदान भन्ने ठाउँ हो।
ए यस्तो झगडा गरेछ त है।
उता छ छैन होला लगभग भयो।
त्यही छैन कि।
यहाँ त यस्तो बनाएछ त है, यस्तो छ कटेजहरू, आउनु सक्नुहुन्छ है। आएर पुरा घुमेर खाजा खाने। के हो यहाँ त पार्क बनाउनु लागेको छ क्या। तपाईँहरूलाई एकछिन माथि गएर भेट्छु है त। ल हामी चाहिँ अहिले भ्यू टावरमा आयो है। यस्तो छ यहाँको भ्यू चाहिँ। अब माथि जान्छौँ है हामी। भाग्यो भाग्यो।
म वहाँबाट यहाँ
धेरै नजिक के गर्नु पऱ्यो रे?
यति हाम्रो चाहिँ ठुला होइन, यति सब्सक्राइब गर्नु भन्छ, अब यति गर्नु पऱ्यो।
कति रे?
यति।
अब हामी चाहिँ घर फर्केको है, घुमेर पनि भ्याइयो, खाजा खाएर सबै कुरा गरेर भ्याइयो। अब कस्तो भयो त नि आजको? रमाइलो भयो? कस्तो भयो? दामी दामी भयो। फेरि पनि जानुपर्छ है। के गर्नु पऱ्यो रे? सो गाइज भिडियो मन पर्दैन लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला है। अनि केही कमी कमजोरी भएदेखि कमेन्ट गरिदिनु होला। सो आजको लागि चाहिँ बाई बाई है। See you in the next video है। Okay bye.